आफूले केही कुरा स्थापित गर्न वा प्राप्त गर्न नसकेपछि अनि अर्को पक्षलाई आरोप लगाउने विषय चाहिँ यो विदेशी हो, यो विदेशी कित्तामा उभिया छ भनेर भन्ने यो आम धारणा बन्यो। रास्वपाका पार्टी सभापति रवि लामिछानेले चाहिँ जादु चलाउनु भएछ भनेर मानिदिनुहोस् न।
रवि र बालेन बिच त्यस्तो केही पनि छैन, दरार छैन,
छैन, अहिलेसम्म छैन, किनभने हामी पनि त्यही पार्टीका सदस्य हौँ। एउटा बहुमत प्राप्त सरकार, दुई तिहाईको सरकार 6 महिना चल्छ भनेर भन्नु त्यो मनको लड्डु घिउसँग खानु बराबर होइन।
अलिकति अपरिपक्व भएको हो मन्त्रीमण्डल।
होइन, यो निर्णयबाट ब्याक भएको भन्ने कुरा चाहिँ म खारेज गर्छु।
हामीले उहाँहरूको समर्थन पाएर नै दर्ता गराएका थियौँ। यद्यपि उहाँहरूको साइडमा भयो होला केही, सबैजनाले आफआफ्नो हिसाबले विचार राख्नुहुन्छ। यति मात्रै हो कि त्यो समयमा राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ एउटा फरक एजेन्डा लिएको पार्टीको भएको भएर राम्रा कुराहरूमा हामी सधैँभरि सहकार्यमा जानेछौँ र उच्च सतर्कता साथ जानेछौँ, किनभने अब अझ फरक परिवेशहरू बनिएको छन् होइन।
जनताले गरेको फैसलालाई, जनताले दिएको निर्णयलाई सबैले सम्मान गर्नुपर्छ, स्वीकार गर्नुपर्छ। नेताहरू पुराना हुन सक्छन्, कतिपय मान्छेका स्वभावहरू, कार्यशैलीहरू पुराना हुन सक्छन्, होइन? दलहरू पुरानो हुन्छ त नदी पुरानो हुन्छ। एमाले सकिएको होइन, अलिकति पछारिएको हो, अलिकति हारेको लडेको हो। हामी उठ्छौँ, उठाएर फेरि टक्क अडिन्छौँ, निर्मम चाहिँ हामी कुल भएर निर्मम समीक्षा गरेर अगाडि बढ्छौँ। बालेनलाई चाहिँ प्रधानमन्त्री भयो कि रविले चाहिँ एकदम मनदेखि गर्नुभयो र त्यो चाहिँ एकदम हाई हाई हुने होइन, अनि रविले चाहिँ के बाध्यकारी ढङ्गले स्वीकारे होइन र?
मस्यौदा समितिको बैठकमा के के भयो?
म अलि पछि आएँ, अहिलेसम्म लगभग सहमतिकै आधारमा अगाडि बढेको छ।
अब उपसभामुखको विषयको चर्चा यति बेला रापताप छ। सामाजिक सञ्जालमा हामीले हेर्दै गर्दाखेरि कित्ता काटका कुराहरू भइरहेका छन्, सत्ता पक्ष प्रतिपक्षको कुरा भइरहेका छन्, अझ सत्ता पक्षले प्रतिपक्षलाई नै फुटायो है भन्ने कुरा पनि भइरहेको छ। उपसभामुखको निर्वाचन प्रक्रियालाई लिएर तपाईँको धारणा के छ?
यस्तो छ, उपसभामुखको निर्वाचन भइसक्यो, निर्वाचन सम्पन्न भएर निर्वाचित पनि भइसक्नुभयो। अब कित्ताकाटको कुरो त हेर्नु, सदनमा कित्ताकाट हुनैपर्छ। कित्ताकाट भएन भने त्यहाँ वाद विवाद पनि हुँदैन, त्यहाँ राम्रो फिल्टर भएर कानुनहरू पनि आउँदैनन्, किनकि हामी नीति बनाउन आएका हौँ। नीति बनाउनका निमित्त पनि त्यहाँ कित्ताकाट हुनु जरुरी छ। त्यसले गर्दा कित्ताकाटले केही पनि फरक पर्दैन।
यो राप्रपालाई चाहिँ तपाईँहरूले या तपाईँको सभापतिले एक खालको विश्वास दिलाउनु भएको थियो, समर्थन छ भनेर आश्वासन दिनुभएको थियो, तर एकाएक अन्तिम चरणमा चाहिँ उहाँले घात गर्नुभयो भन्ने कुरा आएको छ। यो के हो खासमा कुरो, किन चाहिँ यस्तो भयो जस्तो लाग्छ तपाईँलाई?
होइन, यस्तो यो अप्रमाणित कुरालाई लिएर हामीले सधैँभरि रोइलो गर्नु हुँदैन। अप्रमाणित कुराहरू हुन्। अब संवाद त भएको थियो होला, किन शीर्ष नेताको बिचमा भएको कुरालाई हामीले थाहा नपाएको कुरालाई संवाद भएको थियो भनेर भन्न सक्दैनौँ। थियो होला, संवाद हुने कुरामा त त्यहाँ एमालेसँग पनि संवाद भएको थियो होला, काङ्ग्रेससँग पनि संवाद भएको थियो होला, अब राप्रपासँग मात्रै संवाद भएको थियो होला भनेर भन्न सकिँदैन। त्यस कारणले संवादको क्रममा उपयुक्त जे लाग्यो पार्टीले त्यो निर्णय गरे हो। हाम्रो पार्टीले गर्ने निर्णयमा उहाँहरूले त्यो पार्टीले गरेको निर्णयप्रति आपत्ति जनाउनु पर्ने कुनै पनि जरुरी छैन।
आपत्ति त जनाउनु पर्ने जरुरी छैन, तर उहाँहरूले आपत्ति जनाइसक्नुभयो। उहाँहरूले त यहाँसम्म भन्नुभयो कि तपाईँहरूको यो कित्ता भनेको चाहिँ विदेशी आयातित कित्ता हो र अब यो देशमा राष्ट्रवादी कित्ता या राष्ट्रप्रति समर्पित कित्ता भनेको एउटा मात्र रह्यो, त्यो राप्रपा हो भनेर उहाँहरूले दाबी भन्नु ठोकुवा गर्नुभयो।
होइन, यस्तो छ, यो नेपालको राजनीतिमा एउटा खराब खालको कल्चरको विकास भए देखिरहेछौँ हामी। त्यो चाहिँ आफूले केही कुरा स्थापित गर्न वा प्राप्त गर्न नसकेपछि अनि अर्को पक्षलाई आरोप लगाउने विषय चाहिँ यो विदेशी हो, यो विदेशी कित्तामा उभिया छ भनेर भन्ने यो आम धारणा बन्यो। यो गलत हो। त्यसले गर्दाखेरि उहाँहरूले के ढङ्गबाट त्यो उठाउनु भयो, अब विदेशी हो भनेर भन्दै गर्दा वा विदेशबाट परिचालित भयो भनेर भन्दै गर्दा कम्तीमा त्यसलाई प्रमाणित गर्ने आधार उहाँहरूसँग छ भने ल्याएर आधार प्रमाणित गर्नुपर्छ। होइन भने यो जनतालाई भुलभुलैयामा पार्नका निमित्त यस्ता खालका निराधार आरोपहरू लगाउनु यो राजनीतिमा सुहाउँदो विषय होइन, यो राजनीतिमा राम्रो संस्कार होइन।
राष्ट्र निर्माण गर्न हिँडेका राष्ट्रपिता पृथ्वीनारायण शाहको पथलाई तपाईँहरूले चाहिँ नि घात गर्नुभयो भने उहाँहरूको दाबी छ, त्यस अर्थमा तपाईँ राष्ट्रघाती हुनुभयो भन्ने।
होइन, उहाँहरू कुन चाहिँ पृथ्वीनारायण शाहको पथमा हिँड्नु भएको छ र? के राज्यीकरण गर्न हिँड्नु भएको छ? राज्यीकरण गर्नुपर्ने परिस्थिति छ र? पृथ्वीनारायण शाहले त राज्यीकरण गरे हो। उहाँले भन्न खोजेको कुरा दिव्य उपदेशका कुराहरू, दिव्य उपदेश त हामीले पनि मानिरहेछौँ। यो देशमा व्यथिति भयो, त्यो व्यथितिको अन्त्य गर्नुपर्छ भनेर आउने कुरा, हामी त्यसरी आएको कुरा त्यो दिव्य उपदेशसँग सम्बन्धित छैन र? हामीले दिव्य उपदेशलाई कहाँ फलो गरेका छैनौँ, गरेका छौँ हामीले। त्यस कारणले त्यो आरोप लगाउनको लागि आरोप लगाउने काम चाहिँ राम्रो होइन। यो तर्कका नाममा कुतर्क गर्न अब छोड्नुपर्छ भन्छु म।
यो हर्क साम्पाङजीको कुटनीति र रणनीति के रह्यो होला, सबैले चर्चामा राखेको हो कि कसरी चाहिँ सम्भव गर्नुभयो उहाँले यत्रो ठुलो पार्टीको समर्थन कर्ला कुर्लुपै उहाँले लग्नुभयो, यो कसरी सम्भव भयो? हर्कजीले के चाहिँ जादु चलाउनु भयो भन्नुहोस् त।
अब यसलाई यसो भनौँ न, हर्कजीले जादु चलाउनु भयो भनेर मान्नुभन्दा रास्वपाका पार्टी सभापतिले जादु चलाउनु भयो भनेर मानिदिनुहोस् न। किनकि त्यहाँ एउटा जेनजीको प्रतिनिधित्व गराउनु पर्ने थियो, किनकि त्यहाँ एउटा दमित जातिको प्रतिनिधित्व गराउनु पर्ने थियो, त्यहाँ एउटा महिलाको प्रतिनिधित्व गराउनु पर्ने थियो। त्यो महिला पनि त्यहाँ जेनजीको प्रतिनिधित्व हुने गरेर गराउनु पर्ने परिस्थिति थियो। त्यहाँ जादु चलाएको कुरालाई चाहिँ हामीले मानौँ न, कसले अरूले जादु चलायो भन्नुभन्दा पनि यहाँ रास्वपाका पार्टी सभापति रवि लामिछानेले चाहिँ जादु चलाउनु भएछ भनेर मानिदिनुहोस् न।
तर कतिपयले भनिरहेछन् होइन, रवि लामिछानेको फेभर त राप्रपालाई नै थियो, तर यहाँ त बालेन हाबी भए है, अब त रविलाई यस पार्टीमा स्पेसै छैन, रविले त मनमा ढुङ्गा राखेर भए पनि बालेनको निर्णयलाई सरलक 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 मान्नुपर्ने अवस्था आयो भन्दैछन्।
होइन, यो चाहिँ आम मिडियाकर्मी साथीहरूको रास्वपालाई अब फुटाउने लाइन हो कि भन्ने म बुझ्छु। त्यसरी
मिडियाको होइन, राजनीतिक विश्लेषक,
होइन, राजनीतिक विश्लेषकहरू कुन कुना बसेर के राजनीतिको विश्लेषण गर्नुहुन्छ हामीले भन्न सक्दैन।
ट्विट हेर्नु न, आजभोलि ट्विट हेर्नुहोस्, सामाजिक सञ्जालमा पोस्टहरू हेर्नुहोस्,
होइन ए बाबा सुन्नु, होइन, सामाजिक सञ्जालमा आएका कुराहरू, ट्विट भएका कुराहरूलाई हामीले विश्वास गर्ने हो भने त त्यसो हो भने त तपाईँको यहाँ एआईमा आएका कुराहरू सबैलाई विश्वास गर्दै जाउँ न त। त्यस कारणले गर्दाखेरि हामीले यस्ता कुराको पछाडि लाग्नु हुँदैन। यी मिथ्या कुराहरू खोइ कसलाई मूर्धन्य ठान्नुहुन्छ?
देशका मूर्धन्य व्यक्तिहरूले लेखिरहेका छन्।
म त कसलाई मूर्धन्य देख्नुभयो, को मुर्दाजन्य देख्नुभयो, मलाई थाहा छैन त्यो विषय।
तर रवि र बालेन बिच त्यस्तो केही पनि छैन, दरार छैन
छैन, अहिलेसम्म छैन। किनभने हामी पनि त्यही पार्टीका सदस्य हौँ, हामी पनि त्यही पार्टीका जिम्मेवार मान्छे हौँ। त्यसले गर्दा अहिलेसम्म त्यो कसले देख्यो दरार, कहाँनिरबाट सुरु भएको छ दरार, के विषयमा दरार सुरु भएको छ हामीलाई थाहा छैन, देख्नेलाई सोध्नु होला।
होइन। कतिपयले त के भन्छन् भने अब रविजी आउनुहुन्छ पार्टीमा, हुन त सभापति हो उहाँ, तर निर्देशन चाहिँ बालनजीले जे भन्यो त्यही चाहिँ मुन्टो हलाउने, okay if no, if no but भन्ने कुरा नै छैन अरे भन्ने कुरा आएर के भन्ने।
होइन, त्यो गलत कुरा हो। किनभने हामीले अहिलेसम्म अनुभूति गरेर जानकारी पाएको र पार्टीलाई जानकारी दिएको विषय के हो भने आजसम्म जे काम हुँदैछन्, जे जे कुराहरू भइरहेछन्, पार्टीमा मन्त्रीहरू छान्ने कुरा, अनि सभापतिहरू बनाउने कुरा, त्यस पछाडि सभामुख बनाउने कुरा, उपसभामुखमा जाने कुरा, यी सबै कुराहरू पार्टीभित्र सामान्य छलफल हुन्छ। पार्टीभित्र विहङ्गम रूपमा हुनुपर्ने छलफल भयो भने त्यो पनि हुन्छ। त्यस पछाडि उहाँले आफूले निर्णय लिनुहुन्छ र त्यो निर्णय चाहिँ बालेनलाई सुनाउनुहुन्छ र दुवैजनाको निर्णयमा सहमति भए पछाडि मात्रै बाहिर आउने गरेको छ। यो अहिले जसरी बाहिर हल्ला फिजिरहेछ यो सबै हामीलाई फुटाउने षड्यन्त्र हो, हामीलाई यहाँबाट उहाँहरूले अलग गराउने षड्यन्त्र हो। हामी कुनै हालतमा पनि यो षड्यन्त्रलाई पुरा हुन दिँदैनौँ।
प्रमुख प्रतिपक्षीय दलहरू कङ्ग्रेसले भन्दैछ यो सरकार 6 महिनादेखि 1 वर्षसम्म चल्छ, त्यसपछि डामाडोल हो। एमाले भन्दछ हामी सडकबाट देखाइदिन्छौँ, यो सरकार पनि फालिदिन्छौँ। सम्भव छ कि छैन?
होइन, मनको लड्डु घिउसँग खान पाइन्छ, खाइराख्न दिनुहोस्। कतिखेरसम्म खानुहुन्छ उहाँ, जहिलेसम्म डाइरिया हुँदैन तहिलेसम्म खान दिनुहोस्।
नभए त्यस्तो केही अवस्था छैन।
होइन, उहाँहरूले भन्दै भयो नि त, अब यो सरकार 6 महिना चल्छ, एउटा बहुमत प्राप्त सरकार, दुई तिहाईको सरकार 6 महिना चल्छ भनेर भन्नु त्यो मनको लड्डु घिउसँग खानु बराबर होइन। त्यसले गर्दाखेरि अहिले यो विषयमा हामी प्रवेशै नगरौँ न, किनभने
दुई फ्याक्टर कोल्याप्स हुन्छ, फेरि कङ्ग्रेससँग मिलेर गठबन्धन गरेर सरकार बनाउनु पर्छ अरे के,
होइन, यसो हो, यो काङ्ग्रेस र एमाले भनेको जातै के हो भने सत्ताभन्दा बाहिर रहन नसक्ने जात हो। त्यसले गर्दा सत्तामा कसरी छिर्न सकिन्छ, त्यो सत्तासीनहरूलाई चिरा पारेर त्यो चिराबाट छिर्न सकिन्छ कि भनेर ऊ जहिले पनि दुस्साहस गर्छ। त्यो दुस्साहस गरिराख्न दिनुहुन्न, सम्भव छैन।
त्यो सम्भव चाहिँ छैन। अन्तिमतिर अब महाधिवेशनका कुराहरू पनि आउलान्, के छ कसो छ, प्रदेशको निर्वाचन छ, स्थानीय तहको निर्वाचन छ होइन, ती दुइटै निर्वाचन आउँदै गर्दा त्योभन्दा पहिले महाधिवेशन होला या नहोला, के होला? यत्तिका धेरै सदस्यहरू थपिनु भएको छ, सांसदहरू हुनुहुन्छ, यत्तिका चाहिँ नि नयाँ आगन्तुक साथीहरू हुनुहुन्छ, त्यस अर्थमा चाहिँ नि अब महाधिवेशनतिर पनि पार्टीले सोच बनाइरहेको छ, केही त्यसो एक्सर्साइज भइरहेको छ?
होइन, पार्टी नयाँ दिशामा लम्किरहेको छ। त्यस कारणले गर्दाखेरि यो दिशालाई अझै क्लियर गर्नुपर्ने अवस्था छ हामीसँग। त्यसले गर्दा मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने पार्टीले छिटै महाधिवेशन गर्नुपर्छ भन्ने लाइनमा छु म चाहिँ।
भनेको कति महिनाभित्र गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
किनभने होइन, यस्तो छ, पार्टीले तोक्ने विषय हो त्यो, अहिले मैले भनेर हुँदैन। किनभने म पार्टीको एउटा क्षेत्रीय समितिको सदस्य र प्रतिनिधि सभाको सदस्य भएको कारणले गर्दाखेरि प्रतिनिधि सभाको सदस्यको हैसियतमा रहँदै गर्दा मैले पार्टीको कुरा गर्ने कुरा भएन। किन म प्रतिनिधि सभाको सदस्य भले हिजो जित्ने बेला रास्वपाबाट जितेँ होला, आज समग्र जनताको प्रतिनिधिको रूपमा उभिएको छु। त्यसले गर्दाखेरि तपाईँको पार्टीको सदस्यको हैसियतले भन्ने हो भने कम्तीमा पनि पार्टीले छिटोभन्दा छिटो यो महाधिवेशन गर्नुपर्छ। पार्टीलाई चाहिँ हामीले अझै अगाडि बढाउनु पर्नेछ, परिष्कृत रूपमा अगाडि लानुपर्नेछ। त्यस कारणले महाधिवेशन हुनुपर्छ। तपाईँहरूले जे जे अस्वीकार अहिले अविश्वासहरू गरिराख्नु भएको छ, कतै दरार पैदा भएको छ कि कतै छिद्र पो पर्यो कि भनेर जुन भन्नुभएको छ, त्यो सबै कुरोलाई टाल्ने एउटै मात्रै उपयुक्त माध्यम केही छ भने त्यो महाधिवेशन हो।
महाधिवेशन।
त्यस कारणले महाधिवेशन चाहिँ हुनुपर्छ भन्छु म पनि।
महाधिवेशन गरेरै स्थानीय तह प्रदेशमा छिर्ने हो निर्वाचनमा।
होइन, हामीले पार्टी सभापति लगायतका पार्टीका केन्द्रीय समितिका जिम्मेवार साथीहरूसँग कुरा राख्ने हो। अब जिम्मेवार सदस्यहरू र अनि पार्टी केन्द्रले यदि त्यसलाई होइन गरेर जानुपर्छ, त्यो गर्दा चाहिँ अझ हामी परिष्कृत हुन्छौँ भन्ने लाग्यो उहाँहरूलाई र त्यो निर्णय भएर आयो भने त हुन्छ, नभए नभइकन पनि जान सक्ने अवस्था रहन्छ।
महाधिवेशन भएको खण्डमा तपाईँको इच्छा मात्र मैले यो बुझ्ने प्रयास गर्न चाहेँ, बालेनजी र रविजी दुवै सभापतिको दावेदार हो?
होइन, हामीले अहिले त्यो विषय महाधिवेशन नहुँदासम्म, महाधिवेशनमा नजाँदासम्म कसले केमा उम्मेदवारी दिन्छ भन्ने कुरा अहिले नै डिक्लेयर नगरौँ। हुनसक्छ भोलि बिहान मधु चौलाले पनि दिन सक्छ, दिन सक्छ।
तपाईँले पनि दिने सभापतिमा
अहिले नै नभनौँ न, भोलि त्यो विचार त्यो कस्तो खालको अवस्था आउँछ, अवस्था अनुसारले त्यो अवस्थाले मागे पछाडि गर्ने कुरा हो नि। त्यसले गर्दाखेरि अब रमाइलोको लागि मैले पनि दिन सक्छु भन्ने कुरा त अलग कुरा हो, तर जुन ढङ्गबाट सोचिएको छ त्यस्तो हुँदैन।
होइन? तर धेरैले आश गरेका छन् नि होइन, रविजी त फेरि एकचोटि दोहोरिनुपर्छ भन्ने रवि पक्षका मान्छेका धारणा छ, जसले पार्टीमा चाहिँ सुरुवातबाट काम गर्दा उनीहरूको धारणा रविजी फेरि दोहोरिनुपर्छ भन्ने छ। अब फेरि यहाँ नयाँ आएकाहरूको पनि त फेरि केही न केही इच्छा होला, स्वभावतः बालेन आउनुपर्छ भन्ने छन् कि धेरै। त्यस अर्थमा मैले जान्न खोजेको त्यो विषय हो कि अरू तमाम तपसिलका पदहरू त छँदैछन्, तर प्रमुख विषय सभापतिमा को को भन्ने कुरा हो कि।
होइन, अहिले यसो अहिले यो विषयलाई यति धेरै कोट्याउनु जरुरी छैन, किनभने यो विषय विवादमा लानका निमित्त कोट्याउने हो भने त अलग कुरा हो, तर विवादमा लानका लागि कोट्याइए तापनि यो विषयले विवाद हुँदैन। अहिले नै यो हुन्छ भनेर भन्नु चाहिँ यो अहिले अलि छिटो हुन्छ, हतार हुन्छ। त्यस कारणले हामी हतारमा केही पनि कुरा नगरौँ। महाधिवेशन घोषणा भएछ भने त्यतिखेर सिचुएसनले कसलाई सभापति बनाउने कसलाई सभापति नबनाउने त्यो कुरा अलग कुरा हो। हाम्रो विधानलाई हेर्ने हो भने हाम्रो विधानले त अझै हामीलाई पार्टी सभापति रवि लामिछाने नै चाहिएको छ। एकातिर हामीलाई विधानले दिएको अधिकार प्रयोग गरेर उहाँले नै पाउनुपर्छ भन्ने कुरा छ, अर्कोतिर आम जनताको पनि पार्टी रविले हाँक्नुपर्छ, किनकि रविले जन्माएको पार्टी हो, रविकै नेतृत्वमा जन्मिएको पार्टी हो, रविले नै आज यो अवस्थामा पुर्याएको छ। हामीले हे बाबा हिजो राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म रविले गराएको थियो र न आज बालेन लगायतका हामी सबै मान्छे त्यो घन्टी घरभित्र ओत लाग्न पायौँ, आज त्यो घन्टीमा ओत लाग्न पाएछौँ। उहाँले नजन्माइदिएको थियो भने त घन्टीमा ओत लाग्न कहाँ जानु पर्थ्यो, अन्त जानु पर्थ्यो होला नि त। त्यस कारणले गर्दाखेरि अहिले हामीले त्यस्ता मिथ्या खालका परिकल्पना नगरौँ।
अन्तिम प्रश्न, अब जुन खालको परिवेश हामीले देखिरहेका छौँ सरकारको, बालेन्द्र शाह नेतृत्वको सरकार हुन त कुशासनको विरुद्ध डन्डा पनि चलिसकेको छ, आफ्नै मन्त्रीलाई पनि बर्खास्त गरिएको अवस्था छ, यद्यपि कतिपय निर्णयबाट ऊ ब्याक हुनु परेको अवस्था छ, जस्तो कि ओलीजीकै कुरा हेर्ने हो भने या फेरि रमेश लेखकजीकै कुरा हेर्ने हो भने लगायत कतिपय पक्राउहरू समात्दै छोड्नु परेको अवस्था छ, कतिपय निर्णयबाट पनि ब्याक भएको अवस्था छ। अलिकति अपरिपक्व भएको हो मन्त्रीमण्डल?
होइन, यो निर्णयबाट ब्याक भएको भन्ने कुरा चाहिँ म खारेज गर्छु, किनभने सरकारले उहाँलाई पक्राउ गर्यो, म्याद थप्ने क्रम र अनुसन्धानको क्रम बाँकी नै थियो। म्याद थप्न र अनुसन्धानको क्रम बाँकी हुँदाहुँदै सम्मानित सर्वोच्च अदालतले जो पक्राउ गरिएका व्यक्तिहरू थिए, जसलाई हामीले अभियोग लगाएका थियौँ होइन, ती व्यक्तिहरूको शारीरिक अवस्था, उहाँहरूको उमेरको सबै कुरालाई विचार गरेर सम्मानित सर्वोच्च अदालतले चाहिँ अहिले उहाँहरूलाई बाहिरै राखेर हाजिरी जमानीमा छोडेर अनुसन्धान गर भनेर भन्यो। हाम्रो कानुनमा पनि हाजिरी जमानीमा छोडेर अनुसन्धान गर्न पाउने कानुनी व्यवस्था छ। त्यही कानुनी व्यवस्थालाई टेकेर सम्मानित सर्वोच्च अदालतले दिएको आदेश हो र अहिले नै उहाँहरूलाई छोडेको भन्ने कुरा यो मिथ्या हो, किनभने उहाँ अहिले हाजिरी जमानीमा मात्रै छुट्नु भएको हो। उहाँलाई फेरि भोलि अनुसन्धानको क्रममा बोलाउनु पर्ने अवस्था आउँदा उहाँ फेरि आउनुहुन्छ। त्यो हाजिरी जमानीमा जसले बुझेर लिएर गएको छ त्यो व्यक्तिले उहाँलाई हाजिर गराउनु पर्ने हुन्छ। हाम्रो अदालतमा यसभन्दा अगाडि पनि हाजिरी जमानीमा छोडिएका व्यक्ति हाजिर हुन नआए पछाडि जो जमानीकर्ता थियो त्यसलाई कारवाही गरेको र 25,000 रुपियाँ जरिवाना पनि गरेको त्यो हाम्रो अदालतमा नजिर छ।
नजिर छ।
त्यसले गर्दाखेरि उहाँहरूलाई अहिले छोडिएको होइन, सरकारले फिर्ता लिएको नि होइन, सरकारले त्यो निर्णय फिर्ता लिनुपर्ने परिस्थिति पनि छैन। त्यसकारणले उहाँहरूलाई हाजिरी जमानीमा छोडिएको हो, उहाँलाई मुद्दाबाट उन्मुक्ति दिएको होइन र त्यो सरकारले दिएको पनि होइन, अदालतले हाजिरी जमानीमा छोडेको हो।
जीवी राई चाहिँ कहिले हाजिर गराउने?
अब जीवी राई हाजिर गराउने कुरो त गृह प्रशासनलाई सोध्नु न, तपाईँले मलाई सोधेर हुन्छ र? म त एमपी हो नि, म त
एमपी भए पनि त सरकार त तपाईँहरूको समर्थित सरकार, तपाईँहरूको निकट सरकार हो, तपाईँहरूकै सांसदहरू सरकार छ।
होइन। सुन्नु न, सबभन्दा पहिला पत्रकार मित्रहरूले के बुझिदिनु पर्यो भने राज्यमा 3 तह हुन्छन्।
त्यसमध्येको एउटा तह भनेको तपाईँ सङ्घीय सांसदको तह हो, होइन, व्यवस्थापिका हो।
तपाईँ व्यवस्थापिका हो, मैले बुझेँ मान्यज्यू, त्यो मैले बुझेँ, तर निकट त हो नि, तपाईँ सरकारसँग निकट त हो नि,
हामी व्यवस्थापिका हो। व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाका छुट्टा छुट्टै, सुन्नु होइन, सरकारसँग निकट त होइन, हामीले समर्थन गरेर बनाएको सरकार हो। सरकारको काम कारबाही र सरकारको जिम्मेवारी छुट्टै छ। सरकार होइन, सुन्नु न, हाम्रो सदस्य पनि होइन।
तपाईँहरूकै सदस्य हो नि सरकार त, होइन?
अब कहाँबाट हाम्रो सदस्य हुन्छ सरकार? हाम्रो पार्टीको तर्फबाट समर्थन प्राप्त गरेर जानुभएको सांसदहरू हो, तर सरकार चाहिँ नेपाल सरकार हो, रास्वपाको सरकार होइन।
तपाईँहरूकै सांसद त हो नि। हो
हिजोको जस्तो अरूले भाषा सिर्जना गरे जस्तो, अरूले प्रयोग गरे जस्तो त्यसरी नबोलिदिनु होला, किनभने यो नेपाल हामी हाम्रो सरकार, हामी हाम्रो सरकार भन्दै भन्दैनौँ।
होइन? राम्रो कामको सुन्नु न मान्यज्यू, एउटा यसलाई स्पष्ट बुझौँ न।
यो
राम्रो काम सरकारले गर्दाखेरि पार्टीले जस लिने, अनि सरकारले चाहिँ नि पक्राउ गर्ने पर्ने मान्छेलाई पक्राउ नगर्दा चाहिँ पार्टीले त्यसको अब जस नलिने कुरा त्यो हो के?
होइन, सुन्नु न, राम्रो काम गर्दा जस लिने र नराम्रो काम गर्दाखेरि त्यसमा आफ्नत्व ग्रहण नगर्ने भनेर जुन तपाईँले भन्नुभयो त्यो कुरा हुँदै होइन। किन होइन भने नि, तपाईँको राम्रो, हामीले त राम्रो काम गरेर भन्न पठाएकै छ, राम्रो काम गर भनेर पठाएको कुरामा नराम्रो काम गर्यो भने विरोधै हुन्छ नि। त्यसले गर्दाखेरि त्यो सरकारले गर्ने पाटोमा सरकारलाई छोडिदिनुहोस् न, यता ल्याएर व्यवस्थापिकामा नमुछ्नुहोस्। हामी व्यवस्थापिकाका सदस्यहरू हौँ, त्यसले गर्दाखेरि सरकारका सदस्य छुट्टै छन्, ती भन्ने नेपाल सरकारका मान्छेहरू हुन्। त्यसले गर्दाखेरि पार्टीको समर्थनमा जानु हो बेगल कुरा हो, तर पार्टीको समर्थन प्राप्त गरेर सरकारमा गइसके पछाडि उहाँहरूको भूमिका फेरिएको छ, उहाँहरू छुट्टै हो। त्यस कारणले गर्दाखेरि सरकार कार्यकारी हो, कार्यकारीको हकमा कार्यकारीले के गर्छ भन्ने विषय हामी व्यवस्थापिकाका सदस्यहरूलाई सोध्ने होइन, त्यो कार्यकारीका सदस्यहरूलाई सोध्नु होला।
हस् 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 मान्यज्यू, धन्यवाद।
धन्यवाद।
यसमा त अहिले हामीले यसैमा छलफल चलिराखेको छ। मस्यौदा नयाँ नियमावली बनाउने क्रममा अब सबै कुरा पढिँदै पनि छ अनि छलफल गरिँदैछ। अब बिस्तारै यसमा अब विज्ञहरूको ओपिनियन पनि लिन्छ, त्यही काम भइरहेछ।
यो अब यो समितिको बैठकमा त हामी थप विवरण लिन्छौँ नै, र त्यो सँगसँगै हिजो जसरी चाहिँ उपसभामुखको बैठक सम्पन्न भयो, त्यस पश्चात विभिन्न टीका टिप्पणीहरू यति बेला भइरहेको छ सामाजिक सञ्जालमादेखि लिएर राजनीतिक वृत्तमा। राप्रपाले हिम्मत त गर्यो तर साथ पाएन भन्ने कुरा आएको छ, तपाईँहरूको पनि दाबी त्यही नै रहेको छ। कहाँ चाहिँ कुरा मिलेन जस्तो लाग्छ?
होइन, अब यो टुङ्गिसकेको विषय हो, हामीले उपसभामुख पनि पाइसक्यौँ होइन। अब यसमा धेरै कुरा गर्नुभन्दा पनि कहिलेकाहीँ राजनीतिमा त्यस किसिमको अवस्था सृजना हुन्छ होइन। अब उहाँहरूको पनि आफ्नो बाध्यता थियो होला, तर हामीले चाहिँ यति कुरा चाहिँ प्रष्ट के हो भन्दाखेरि हामीले उहाँहरूको समर्थन पाएर नै दर्ता गराएका थियौँ। यद्यपि उहाँहरूको साइडमा भयो होला केही फरक विचारहरू आयो होला अन्तिम समयमा, जुन स्वाभाविक पनि हुन्छ कहिलेकाहीँ, त्यसलाई हामीले अब एकदमै व्यक्तिगत रूपमा लिएका त छैनौँ होइन, तर एउटा नमिठो एक्सपिरियन्स त भयो, तर पनि यो विषय त्यही टुङ्गिसकेको छ। अब हामी यसबाट अगाडि बढिसकेका छौँ।
त्यही त, अब होइन त अगाडि त बढियो, तैपनि अझ पनि हल्लो त्यहाँ अड्क्याएको छ, किनकि हिजो मात्रै अब पहिलो अधिवेशनको समाप्ति भएको छ, केही दिन हामी रेस्टमा छौँ। त्यस अर्थमा अहिले त आजभोलि 2-3 दिन त यही कुरा नै बढी छलफलमा रहला। त्यस अर्थमा आम जनताले बुझ्न खोजेको कि वास्तवमा साँच्चै राप्रपाले दाबी गरे जस्तै रविजीले फोनै गरेर होइन मत प्रक्रियामा अगाडि बढ्नुहोस्, उम्मेदवारी दिनुहोस् नै भनेका हुन् त भन्ने कुरा चाहिँ अझ पनि क्लियर भइसकेको छैन।
हजुर,
यतापट्टि रविजीले होइन मैले त्यस्तो चाहिँ भनेको होइन, तर संवाद चाहिँ भएको हो भन्ने उहाँहरूको दाबी छ कि
अब यसलाई मैले धेरै गहिरो विषयमा नलगिकन म यति मात्र के भन्छु भन्दाखेरि एउटा राजनीतिक दलको हिसाबले हामीलाई थाहा हुँदाहुँदै राष्ट्रिय स्वतन्त्र पार्टीको सहयोग बिना यो सम्भव छैन उपसभामुख हुनु भन्ने चाहिँ कुनै पनि राजनीतिक दलले दर्ता गर्न जाँदैन होइन।
त्यो आँट गर्दैन हो।
त्यो अस्वाभाविक कुरा हो र यो विरलै हुन्छ राजनीतिमा। अब संवाद भएको हो, उहाँहरूको समर्थन प्राप्त गरेर नै यो भएको थियो। अब उहाँहरूले किन अहिले अब के कुरा गर्नुभएको छ मलाई थाहा छैन। यसलाई हामीले अब चाहिँ यहीँ टुङ्ग्याउनु पर्छ। अब जे भयो भइसक्यो होइन।
यसबारे अध्यक्षज्यूले के भन्नुभयो राजेन्द्र लिङ्गदेन?
छैन, यो त हामीले संसदीय दलको निर्णयबाट अगाडि बढेको कुरा हो होइन। त्यसले गर्दा त्यसमा फर्दर केही पनि कुरा भएको छैन। अब टुङ्गिसकेको विषयलाई लिएर बसिराख्नु पनि हुँदैन।
होइन त्यो त नबसाउँला, त्यो त नबसाउँला, त्यो सम्भव
डेमोक्रेटिक प्र्याक्टिस हो। कहिलेकाहीँ उतार चढाव हुन्छ राजनीतिमा, मत अब कहिलेकाहीँ अन्तिम घडीमा पार्टीहरूले आफआफ्नो अनुकूल अनुसार निर्णय बदल्नु पर्ने हुन्छ होइन। अब उपसभामुख नै पाइसक्यौँ, हिजो शपथ ग्रहण भइसक्यो। मधेसका महिलाहरू जहाँ बिहानदेखि बेलुकासम्म शौचालय जान नपाएर कुर्नुपर्ने अवस्थामा बाँचिरहेको मधेसको एउटा छोरी त्यहाँनिर प्रतिनिधित्व गरिराख्नु भएको छ।
हो।
अब यसलाई हामीले शुभकामना दिएर अगाडि बढ्नुपर्छ।
जस्तो कि त्यो भन्दै गर्दाखेरि जुन किसिमको एउटा आवेग पनि देखिएको थियो, केही समयसम्म संसदमा त्यो आक्रोश पनि व्यक्त भएको थियो शाहीजीबाट, तपाईँबाट, र सँगसँगै तपाईँले महिलाको पनि विषय उत्थान गर्नुभएको थियो। हामी कसैको श्रीमती भनेर मात्र हाम्रो पहिचान चाहिँ छैन है भन्ने कुराहरू पनि उठाउनु भएको थियो।
हजुर,
त्यो आवेग चाहिँ कतिको थियो? अब हुन त तपाईँको एउटा फरक धारमा थियो, ज्ञानेन्द्र शाहीजीले त किता काट्नै गरिदिनु भयो, यो एउटा राष्ट्रवादी शक्ति र आयातित विदेशी शक्ति भन्नुभएको छ। यो विषयमा चाहिँ केही भन्न चाहनुहुन्छ?
होइन, म त आफ्नो विषयमा चाहिँ के भन्छु भन्दाखेरि राजनीतिमा फरक मत राख्न पाउने हाम्रो अधिकार हो। त्यो एउटा प्रक्रियागत हिसाबमा हाम्रो दलले जे गर्नुपर्ने थियो हामीले त्यही नै गऱ्यौँ होइन। हामीलाई के लागेको थियो त्यही कुरा हामीले त्यहाँनिर उजागर गरेको हो। र अब अन्य विषय भनेको चाहिँ सामान्य रूपमा लिनुपर्छ, त्यहाँभित्र जति आक्रोश भए पनि त्यो एउटा चाहिँ डेमोक्रेटिक प्र्याक्टिस हो, हामीले एक्सेप्ट गर्नुपर्छ। त्यसलाई हामी बाहिर लिएर आइराख्दैनौँ होइन।
किता काटको कुरा चाहिँ विदेशी आयातित कुराको कुरा
त्यसको विषयमा मैले भने नि सबैजनाले आफआफ्नो हिसाबले विचार राख्नुहुन्छ। यति मात्रै हो कि त्यो समयमा राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ एउटा फरक एजेन्डा लिएको पार्टीको भएको भएर हामी हिन्दू राष्ट्र, राज संस्था, सङ्घीयता खारेजीको पक्षमा भएको भएर हामी फरक धारमा छौँ भनेर भन्नुभएको। आजलाई यति नै भने, धन्यवाद है।
अन्तिमतिर अब तपाईँहरूको भूमिका कस्तो रहन्छ? अब यो प्रतिपक्षमा हुनुहुन्छ, तपाईँको आवाज अब झन् चर्केर सुनिएला सम्भवतः, कस्तो रहन्छ तपाईँको भूमिका?
यस्तो हो, अब भूमिका मैले पहिला पनि भनेको छु, यो कुनै एक मुद्दाले हाम्रो भूमिका फरक हुने होइन, किनभने हाम्रो दायित्व जनता र राज्यप्रति हो। त्यसैले गर्दाखेरि भोलिको दिनमा पनि राम्रा कुराहरूमा हामी सधैँभरि सहकार्यमा जानेछौँ र उच्च सतर्कता साथ जानेछौँ, किनभने अब अझ फरक परिवेशहरू बनिएको छन् होइन। अनि त्यसले गर्दाखेरि अलिकति हामी सतर्कता राख्छौँ, खबरदारी गर्छौँ, त्यही नै हो भूमिका। भर्खर सुरु हुँदैछ है।
Thank you so much.
हस्, धन्यवाद।
मान्छे के के भयो आज बैठकमा?
यो चाहिँ प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको आज चौथो बैठक हो। अब यो प्रतिनिधि सभालाई कार्य सञ्चालन गर्नका निमित्त पहिला पनि नियमावली बनाएको थियो, 2079 थियो, अब अहिलेलाई त्यसैबाट चलिरहेको छ। प्रत्येक अब हाम्रो कानुन बमोजिम प्रत्येक प्रतिनिधि सभाले आफूलाई सञ्चालन गर्नका लागि नियमावली बनाउने भएको हुनाले त्यही नियमावलीको बारेमा छलफल भइरहेछ। अहिले हामी दफावार छलफल गरिरहेछौँ नियमावलीको, विगतको नियमावलीको। त्यसमा आवश्यक पर्ने अब परिवर्तित सन्दर्भमा कतिपय विषयहरू समेट्नु पर्ने छ भने समेटेका पनि छौँ, कतिपय विषयवस्तुलाई त्यस्तै अगाडि पनि बढाएर छलफल भइरहेको छ।
अब यो नयाँ नयाँ सदन छ होइन, तपाईँहरू आफै नयाँ भएर आउनु भएको छ, युवाहरू हुनुहुन्छ, जोसिलो पनि हुनुहुन्छ, अनुभव कस्तो भइरहेको छ अहिलेको यो सदनको? अब हुन त एउटा अधिवेशन सकिसक्यो, अनुभव कस्तो भइरहेछ?
अनुभव बडा गजबको छ, रमाइलो होइन। यसमा दुईवटा कुरा छ। पहिलो कुरा त गर्व महसुस भएको छ मलाई पर्सनली कुरा गर्नुहुन्छ भने होइन, किनभने लामो समय राजनीतिक आन्दोलनमा क्रियाशील भयो, नेपालको लोकतन्त्रका लागि, राष्ट्रियताका लागि, चाहिँ नेपाल नागरिक अधिकारहरूलाई सुनिश्चित गर्नका लागि र लोकतान्त्रिक आन्दोलनमा लाग्यो र त्यो चाहिँ आफूले उठाएका विचारहरू, आफूले चाहिँ बोकेका मान्यताहरूलाई चाहिँ संस्थागत गर्ने, नागरिकको चाहिँ अभिव्यक्तिलाई, नागरिकको अधिकारलाई चाहिँ सुरक्षित गर्ने उच्च थलो होइन, सार्वभौम थलोमा आफू पनि प्रयत्न गर्न पाउँदा स्वाभाविक रूपमा गर्व महसुस हुन्छ, खुसी लाग्छ एकदम। त्यसले आफूलाई एकदम चाहिँ एउटा ठुलो चाहिँ जिम्मेवारी आइलागेको महसुस हुन्छ एकातिर भने, अर्कातिर चाहिँ एकदम धेरै जिम्मेवार पनि बनाउँछ र गम्भीर पनि बनाउँछ होइन।
तर
किनभने अब यहाँ रहेर यो त कास्टिङ हो, सुरुवात हो होइन, यहाँ पुगेपछि हुने कुरा त होइन नि त। यहाँ रहेर मैले जनताका मुद्दा उठाउन सक्छु कि सक्दैन, लोकतन्त्रप्रति राष्ट्रप्रति मैले चाहिँ कति धेरै इमान्दार चाहिँ वफादार भएर म काम गर्न सक्छु भन्ने कुराले आफूलाई गम्भीर र जिम्मेवार पनि बनाउँछ। त्यसैले दुइटै कुरा छन्, गर्व र खुसीको कुरा पनि हो, जिम्मेवारको कुरा पनि हो र अवसर र चुनौती।
जस्तो कि यो देशले यसपटक जुन किसिमको मत परिणाम दिएको छ, जनतामा जुन खालको आक्रोश देखिएको थियो त्यसलाई मत परिणामबाट पनि व्यक्त गरे भन्ने चर्चा त्यत्तिकै चुलिएको छ। यद्यपि जुन एउटा अहिले राजनीतिक वृत्तमा युवाको खोजी भइरहेको छ, तपाईँ आफै युवा भएर आउनुभएको छ, स्वागत योग्य छ। यद्यपि कतिपय कुराहरूमा चाहिँ अझ पनि पुराना दलहरू, तपाईँहरूकै पार्टी बुढाखाडालाई नै या पुरानालाई नै स्पेस बढिदिइराख्ने, युवाहरूलाई बाइपास गरिरहेको प्रवृत्ति पनि देखियो। त्यस अर्थमा चाहिँ अलिकति कहाँ चुक भयो, किन यस्तो अवस्थामा त्यत्रो चाहिँ लिगेसी बोकेको पार्टी पुग्यो भन्ने कुरा हेर्दै गर्दा युवाको पर्सपेक्टिभबाट तपाईँले के देख्नुहुन्छ?
जनमतप्रति सम्मान छ, जनता नै सबभन्दा ठुला लोकतन्त्रमा भाग्यविधाता अथवा न्यायाधीश होइन, फैसला दिने जनता जनार्दन हुन्छन्। त्यसकारण जनताले गरेको फैसलालाई, जनताले दिएको निर्णयलाई सबैले सम्मान गर्नुपर्छ, स्वीकार गर्नुपर्छ र म पनि पर्सनली र हाम्रो पार्टीको तर्फबाट पनि यस जनताको यस फैसलालाई हामीले स्वागत गरेकै छौँ। एउटा कुरा यो हो। दोस्रो कुरा, अब दलहरू पुराना हुँदैनन् क्या, नेताहरू पुराना हुन सक्छन्, कतिपय मान्छेका स्वभावहरू, कार्यशैलीहरू पुराना हुन सक्छन् होइन। दलहरू पुरानो हुन्छ त नदी पुरानो हुन्छ
होइन, दल पुरानो हुन्छ भनेकै छैन नि, पात्र प्रवृत्ति,
दलहरू पुराना दल, त्यही त पुराना दल भन्ने जुन छ, पुराना दल नभनौँ, यो भाष्य यो चाहिँ शब्दहरू अब हामीले चाहिँ ख्याल गर्नुपर्छ भन्ने लाग्छ मलाई।
पात्र या प्रवृत्ति भनौँ।
अब तपाईँले भने जस्तै स्वाभाविक त्यही त नि, अब एउटै मान्छे एउटै पात्र पटक पटक फेरिरहने, नेतृत्वमा आइरहने कुराले अब त्यस्तो इनपुट नहुने, केही त्यस्तो इनपुट अथवा चाहिँ आउटपुट केही पनि नआउने भएको हुनाले मान्छेले अलिअलि अब इरिटेट महसुस गरेकै हुन्। त्यसैले अहिले अलिकति युवाहरूको नयाँहरूको खोजी भएकै हो। त्यसले गर्दा अलि जसले बढी नयाँहरू युवाहरू दिन खोज्यो त्यसको अलि राम्रो रिजल्ट आएको पनि सत्य हो। यो कुरालाई हामी त्यही त जनमतलाई स्वीकार्छौँ भन्यौँ नि, र हामीले पनि हाम्रो पार्टीलाई अब समीक्षा गरेर स्वीकार्छौँ, हामी समीक्षा गरेर छलफल गरेर अगाडि बढ्छौँ र परिवर्तित भएन।
त तपाईँहरूको नेतृत्वलाई स्वीकारिरहेको छैन क्या, समस्या त्यो हो नि। अब नेतृत्व चयन गर्ने बेला भएन,
अस्ति मात्रै महाधिवेशन भएको छ, कसरी बेला हुन्छ र हामी परिवर्तित सन्दर्भमा छलफल गरेर जान्छौँ।
होइन, महाधिवेशन त भयो, त्यो हामीले मान्यौँ, उहाँले ह्याट्रिकै लिनुभयो, त्यो पनि ठिक छ। तर अब त यो जेनजी आन्दोलनपछि, यो विद्रोहपछि, यो विध्वंसपछि अब त यसो केही परिवर्तन फेरि गर्नु पर्यो जस्तो लाग्यो छैन?
स्वभावहरू सुन्नु न, हाम्रो पार्टी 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 यस्तो पार्टी नेतृत्व पार्टी सञ्चालन सम्बन्धी र कार्यकर्ता परिचालन सम्बन्धीका केही नीतिहरू होइन, केही चाहिँ कार्यशैलीहरू, व्यवहारहरू नीतिगत रूपमा केही परिवर्तन गर्नुपर्ने कुरामा हामी गरि नै हाल्छौँ। आगामी दिनमा हामी त्यसका लागि हामी निर्मम समीक्षा गर्छौँ, एमाले सकिएको होइन, अलिकति पछारिएको हो, अलिकति हारेको लडेको हो, हामी उठ्छौँ, उठाएर फेरि टक्क अडिन्छौँ, निर्मम चाहिँ हामी कुल भएर निर्मम समीक्षा गरेर अगाडि बढ्छौँ र पार्टीलाई फेरि उठाउँछौँ।
त्यो देखिएको थियो तपाईँहरू जस्तो मान्छे आउँदै गर्दा, सुवाङ नेवाङ जस्तो मान्छे आउँदै गर्दा, तर जुन किसिमले संसदीय दलको नेता चयन गर्दाखेरि नै फेरि काखा र पाखा देखियो, बादलजी जसरी आउनुभयो, कतै नेकपा एमाले माथि फेरि कालो बादल मडराएको त होइन भन्ने चर्चा पनि उत्तिकै छ।
त्यो के भयो त बादल? त्यस्तो होइन, बादल रामबहादुर थापा बादल हाम्रो पार्टीको उपाध्यक्ष हुनुहुन्छ। दुई दुईवटा महाधिवेशनबाट निर्वाचित भइसक्नुभयो, 10औं महाधिवेशनबाट पनि 11औं महाधिवेशनबाट पनि होइन। अनि राज्यले चाहिँ संवैधानिक गरेको संवैधानिक व्यवस्था अनुरूप उहाँ समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित भएर आउनुभएको छ भन्दा हाम्रो चाहिँ अब प्रतिनिधि सभाको सदस्य हुनुभएको छ भन्दा प्रतिनिधि सभाको सदस्य वरिष्ठ पार्टीको वरिष्ठ नेता उहाँ नै भएपछि स्वाभाविक रूपमा हुने नै भइहाल्यो नि होइन।
जनताले त्यो खोजेको थिएन, रुचाएका छैनन्।
जनताले नखोजे खोजे उहाँ कसरी त्यहाँ प्रतिनिधि सभामा आउनुभयो त?
जनताले तपाईँलाई खोजेको होलान्, जनताले सुवाङ नेवाङलाई खोजेका होलान्, जनताले अरू क्षितिज थेपेलाई खोजेका होलान्, तर बादललाई स्वीकार्न तयार छैन जनता।
त्यो दलले डिटर्माइन गर्ने कुरा त्यस्तो होइन, त्यस्तो होइन। जनताले चाहिँ नि प्रतिनिधि पठाउने हो, त्यो प्रतिनिधिले खोज्ने हो के। एमालेको संसदीय दलभित्र 24-25 जनाले सर्वसम्मत हुनुभयो उहाँ। इभन सुवाङ नेमाङले पनि उहाँलाई समर्थन गर्नुभयो।
त्यो त बाध्यकारी मनमा ढुङ्गा राखेर त तपाईँले पनि मान्नुभयो होला नि।
यति कुरा भने नि मैले, बाध्यकारी होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन। त्यसो भए तपाईँले अहिले बालेनलाई चाहिँ प्रधानमन्त्री भयो कि रविले चाहिँ एकदम मनदेखि गर्नुभयो र त्यो चाहिँ एकदम हाई हाई हुने होइन, अनि रविले चाहिँ के बाध्यकारी ढङ्गले स्वीकारे होइन र?
रविले स्वीकार छैनन्, भित्रबाट स्वीकार छैन।
त्यस्तो लाग्छ रवि लामिछानेले के एकदम मनदेखि आहा खुसी भएर आफू पार्टीको सभापति हुन्छ, यत्रो 182 सिट ल्याएको सभापतिले अर्को मान्छेलाई प्रधानमन्त्री चाहिँ के सजिलै स्वीकारे होला र? मन लाएर एकदम खुसी लाएर होला र? त्यस्तो पोलिटिक्समा यस्तो हुन्छ होइन। यसलाई सामान्य रूपमा लिनुपर्छ, यसलाई धेरै अन्यथा लिनु हुँदैन। पार्टीभित्रको आवश्यकता, अब पार्टीको चाहिँ हाइरार्की सबै कुरालाई पनि हामीले ध्यान दिनुपर्छ।
यो
त्यस कारण संसदीय दलको बादल संसदीय दलको नेता हुने कुरा नेकपा एमालेको संसदीय दलको सर्वसम्मत निर्णय हो, यति कुरा बुझाउन।
अन्तिमतिर संसदीय दलको नेताको त कुरा भइ नै हाल्यो, तर हिजो जुन सदनमा देखियो मत उपसभामुखको मत प्रक्रियामा जाँदै गर्दा तपाईँहरूले मतै दिनु भएन, सहभागितै जनाउनु भएन, किन, के कारण हो?
भोट दियौँ नि, नो भोटमा भोट दियौँ त, नो भोटमा भोट दियौँ।
त्यही त, न आफ्नो उम्मेदवार उठाउनु भयो, न चाहिँ नि कुनै पक्षलाई लिनुभयो,
यसमा दुईवटा कुरा, यसमा दुईवटा कुरा छन्। हामी त्यति मूर्ख छैनौँ नि। यसमा सत्ता पक्षले जसलाई सहमति दियो, समर्थन गर्यो, त्यसले जित्ने कुरा निश्चित थियो होइन।
समर्थन जनाउनु
हामीलाई के राम्रोसँग थाहा छ भने हामी उल्लु होइनौँ नि। सत्ता पक्षले हामीलाई समर्थन पनि गर्दैन, हामी समर्थन पनि मागेनौँ होइन। हामीले त्यो खुसी त्यो एप्रोचै गरेनौँ, त्यस कारण हामीले उम्मेदवारी दिने कुरा पनि भएन होइन।
भनेको लाजलाई ढाकछोप गर्नुभयो।
ढाकछोपै गर्ने कुरा होइन, एकदम स्पष्ट छ त। हाम्रो सङ्ख्या 25 छ, त्यहाँ सभामुख जित्नलाई 139 38 सिट आउनुपर्छ, 138 सङ्ख्या चाहिन्छ।
राप्रपाले त आँट गर्यो है
8 त के आधारमा गरी सुन्नुभयो होला नि त, धोका दियो भन्ने सुन्नु भएन र 8 गरे हो र?
धोका।
सत्ता पक्षले सहमति नदिकन उनले 8 गरे हो र? सुरुमै चाहिँ ग्रिन रेड सिग्नल दिए भए गर्थ्यो होला र गरिदिन्थ्यो होला नि, त्यसो कुरा होइन। त्यस कारण त्यतातिर हामी लाग्दै लागेनौँ।
त्यसो भए कमसेकम तपाईँले त राप्रपालाई सगाइदिनु पर्थ्यो, किन सघाउनु भएन?
जहाँसम्म दुईटा कुरा किन राप्रपालाई सघाउने, दुईवटा कुरा क्या। एउटा कुरा चाहिँ के हो भने संसदमा प्रतिपक्षको मत बलियो बनाउनुपर्छ। अहिले र प्रतिपक्षमा रहेका सबै दलहरूका बिचमा त्यसका लागि एकता कायम गर्ने कुरा होइन, सहमति कायम गर्ने कुरा र एक खालको चाहिँ सरकारलाई चाहिँ खबरदारी गरेर पनि सरकारलाई लोकतान्त्रिक बाटोमा हिँड्नका निम्ति, जनजीविकाका सन्दर्भमा सिरियस बनाउनका निम्ति, प्रतिपक्षको आवाज बलियो बनाउनका निम्ति प्रतिपक्ष बिचको एकता जरुरी छ। यहाँ सरकारले प्रतिपक्षका बिचमा पनि खेल्यो होइन, एउटाले चाहिँ राप्रपालाई दिन्छु, अर्कोले के अरे श्रम संस्कृतिलाई दिन्छु भन्यो, त्यहाँ प्रतिपक्ष पनि बिच खेल्यो। त्यस कारण यसमा हामी तटस्थ बसेको एउटा। अर्को कुरा अब श्रम संस्कृतिले पनि हामीलाई भोट दिनुपर्छ भनेन, अब राप्रपाले त कसैलाई किन पनि भनेन भने ऊ अब सत्तापक्षले सहयोग नगरेपछि हामी जित्दैनौँ भन्ने कुरा उनलाई थाहा छँदै थियो, त्यस कारण उनले कसैलाई पनि भनेन। श्रम संस्कृतिले पनि सत्तापक्षले सहयोग गरेर जितिहाल्छौँ भन्ने भयो, कसैलाई पनि भनेन। त्यस कारण अब हामी कसैले पनि नभएको हुनाले किन एउटा प्रतिपक्षमा रहेका दुईवटा दलका एउटाको पक्ष अर्को विपक्षमा किन जाने भनेर हामी अलिक तटस्थ बस्यौँ, अब दुइटालाई ब्यालेन्स गरे। हो।
अन्तिम प्रश्न, हजुरको सभा अध्यक्ष रिहा भइसक्नु भएको छ। 12 गतेको लागि तपाईँले आह्वान गर्नुभएको थियो, वैशाख 12 गते देखाइदिन्छौँ हामी, भव्य आन्दोलन गर्दैछौँ, रोड सो गर्दैछौँ, के के गर्दैछौँ भनेर चाहिँ यहाँहरूको सचिवले उद्घोष गर्नुभएको थियो।
हामी लोकतन्त्रका लागि
के हुन्छ अब वैशाख 12?
हामी लोकतन्त्रका लागि होइन, हामी राष्ट्रियताका लागि, जनजीविकाका लागि, कानुनी शासन, विधिको कानुनी राज्य, विधिको शासन होइन, न्याय, सामाजिक न्यायका लागि हामी निरन्तर सङ्घर्षमा रहन्छौँ।
12 गते उत्रिनुहुन्छ सडकमा?
सङ्घर्षका स्वरूपहरू अब क्रमिक रूपमा आवश्यकता अनुसार अगाडि बढ्छन्। के के हुन्छ हेर्दै जानु न।
12 गते उत्रिने हो?
अब त्यो परिस्थितिले बनायो भने उत्रिने पनि निर्माण गर्ने त्यो राज्यमा भर, त्यही त राज्यको स्वभावमा, राज्यको कार्यशैली, राज्यको व्यवहारमा भर पर्छ।
अध्यक्ष त रिहा भइसक्नुभयो, अब के को लागि?